आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआई सूचना प्रविधिको युगमा पछिल्लो समय चर्चित र प्रतिस्पर्धाको विषय हो। एआई एक प्रकारको प्रविधि हो जसले कम्प्युटर र मेसिनलाई मानिसले जस्तै निर्देशित गर्दछ। पछिल्लो समय विश्वभर हरेक क्षेत्रमा कृत्रिम बौद्धिकता अर्थात् एआई को प्रयोग बढ्दै गएको छ, जसले काम गर्न सहज बनाएको छ। नेपालमा पनि एआई को प्रयोग र दायरा विस्तार हुँदै गएको छ। एआई को विकास र अभ्यासमा विश्वका अन्य देशहरूले विविध पहल गरिरहेका बेला नेपालले चाहिँ के गरिरहेको छ त? सूचना प्रविधिको विकासमा हाम्रो क्षमता कति छ? यिनै विषयमा थप कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ एआईका विद्यार्थीहरू अंकित महतो र अभिषेक विमाली। यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
Thank you so much.
हजुर, सन्चै छ।
तपाईँ अंकितजी हुनुहुन्छ, तपाईँ अभिषेकजी।
म अभिषेक।
यो जुन एआई को स्टुडेन्ट हुनुहुन्छ अंकितजी, तपाईँले एआई यो हो भनेर बुझाउनु पर्दा, आफूले पढिरहेको अवस्थामा एआई यस्तो हो भनेर तपाईँले बुझाउनु पर्दा कसरी बुझाउनुहुन्छ?
हजुर, एआई भनेको चाहिँ अब सर्टमा भन्नुपर्दा चाहिँ system that mimics human intelligence. System जसले चाहिँ अब मान्छेको जुन इन्टेलिजेन्स छ त्यसलाई चाहिँ अब मिमिक गर्ने क्षमताले चाहिँ अब एआई भनौँ। अब जति पनि अब एआई भनेको त it's all about data हो नि त। लास्टमा गएर जति डेटा राम्रो राम्रो डेटाहरू फिड गर्यो त्यो अनुसार उसले नै पर्फर्मेन्स दिने हो। So at the end of the day machine learning AI भनेको चाहिँ it's all about mathematics के, स्ट्याटिस्टिक्स भनौँ न।
हजुर,
अब जे गरे पनि लास्टमा हुने म्याथ नै क्यालकुलेसनहरू। सो त्यसरी चाहिँ मैले चाहिँ बुझ्छु।
यसले कसरी काम गर्छ?
यसबाट चाहिँ यसमा चाहिँ अब तपाईँ डेटा फिड गर्नुहुन्छ, अब इमेज डेटा हुनसक्छ, टेक्स्ट डेटा हुनसक्छ, एन्ड then audio हुनसक्छ।
हजुर
त्यो डेटाहरू चाहिँ अब फिड गरेर यसमा धेरै किसिम किसिमको एल्गोरिदमहरू हुन्छ कि। अब फर इक्जाम्पल एउटा सिएनएन भनौँ, जसको फुल फर्म चाहिँ कन्भोल्युसनल न्युरल नेटवर्क हो, जुन चाहिँ इमेज क्लासिफिकेसनको लागि चाहिँ एकदमै पर्फर्मेन्स राम्रो दिन्छ त्यसले चाहिँ।
हजुर,
सो डेटा फिड गर्नुहुन्छ, त्यसपछि टेस्टिङ गर्नुहुन्छ, एन्ड then लास्टमा चाहिँ इभ्यालुएट गरेर त्यसले चाहिँ अब के गर्न सक्छ त भनेर अनि आफ्नो एप्लिकेसनमा लाउन सकिन्छ।
तपाईँहरूले एउटा एप पनि डेभलप गर्नुभएको छ, एपको नाम रहेको छ न्युरो साइन्स न्युरोभिजन भनेर राख्नुभएको छ।
हजुर,
त्यो एपको बारेमा भन्नुहोस् न, के गर्दै हुनुहुन्छ?
ओके। सो न्युरोभिजन अब बेसिकली यसले के गर्छ भन्दाखेरि एउटा मान्छेको ब्रेनको एमआरआई स्क्यान हुन्छ नि, त्यसको एमआरआई स्क्यानको इमेज चाहिँ एज ए इनपुट लिन्छ, एन्ड then त्यो इनपुट लिएको इमेजलाई चाहिँ प्रोसेस गरेर it tells त्यो मान्छेले कुन टाइप अफ ब्रेन ट्युमर छ भनेर चाहिँ त्यो चाहिँ गरिदिन्छ। जुन नर्मली मार्केटमा देख्नुहुन्छ नि एमआरआई स्क्यान गरेको, डायग्नोसिस गरेको, के हुन्छ भन्दाखेरि त्यसमा it takes long time के, टाइम लाग्छ त्यसमा।
हजुर हजुर
अब कतिपय ब्रेन ट्युमरहरू हुन्छ नि एकदमै हाइली एग्रेसिभ हुन्छ कि। फर इक्जाम्पल एउटा ब्रेन ट्युमरको कुरा गरौँ, फर इक्जाम्पल ग्लायोब्लास्टोमाको कुरा गरौँ। सो ग्लायोब्लास्टोमा यतिसम्मको एग्रेसिभ हुन्छ कि यदि त्यसलाई टाइममै डायग्नोसिस अनि टाइममै ट्रिटमेन्ट गरेन भने त्यसले आफ्नो साइज एक हप्ताभित्रमै डबल पार्न सक्छ कि, जसले गर्दा एउटा मान्छेको सर्भाइभल चान्स पनि घट्ने भयो एकदमै ड्रास्टिकली।
हजुर,
अब एक्ज्याक्टली त्यतिखेर चाहिँ काम लाग्ने न्युरोभिजन। अहिले चाहिँ अब यो हामीले बनाएको प्रडक्ट भनेको चाहिँ यसको टार्गेट अडियन्स चाहिँ डक्टरहरू, मेडिकल प्र्याक्टिसनहरू नै हो कि। अब
यो चाहिँ तपाईँहरूले नेपालमै डेभलप गरिरहनु भएको छ, मतलब रिजल्टहरू कस्तो आइरहेको छ, पर्फर्मेन्स कस्तो भयो हुँदैछ?
यो अझै टेस्टिङ फेजमै छ।
टेस्टिङ फेजमै छ।
हजुर, अनि यसको चाहिँ एकुरेसी भनौँ न यस्तै 75 to 85% छ, किनभने हामीसँग मैले अघि नै कुरा गरेँ डेटा जति राम्रो हुन्छ त्यति नै पर्फर्मेन्स उसको उस्तै नै हुने हो भनेर। सो डेटा सेट एकदमै थोरै भएको कारणले गर्दा जे होस् अहिले चाहिँ एकुरेसी 75 to 85% छ। यदि पछि अब कुनै पनि मेडिकल सेक्टरहरूसँग कोलाबरेट गरेर डेटा सेटहरू हामीले पायौँ भने अनि त्यही अनुसार रिसोर्सहरू पायो भने चाहिँ it can boost up to 90%भन्दा माथि नै बुस्ट गर्न सकिन्छ।
हुन्छ। अभिषेकजी, तपाईँले चाहिँ विशेष गरी रोबोटिक्समा रहेर पढिरहनु भएको छ।
हजुर,
रोबोटिक्समा चाहिँ नेपाली हामी चाहिँ अवस्था कहाँ छ? तपाईँले अहिले आफ्नो अध्ययनले चाहिँ के देखाउँछ, तपाईँको बारेमा सुनाउनुहोस् न।
रोबोटिक्स चाहिँ अहिले अब बिस्तारै विकास भइरहेको छ नेपालमा पनि। हाम्रो रोबोटिक एसोसिएसनहरू पनि छ जसले चाहिँ रोबोटहरू इन्टरनेसनल माध्यममा पनि लगिरहेको छ। अहिले चाहिँ हामी म सफ्टवेरिका कलेजबाट, सफ्टवेरिकामा चाहिँ के भइरहेछ भने हामी स्टुडेन्टहरूलाई नै एक्टिभली रोबोटिक्स कम्पिटिसनहरू गरिरहेछौँ क्या। म पनि पार्टिसिपेट गरिरहेको छु, एक दुईवटा रोबोटहरू पनि बनाइरहेको छु। मैले एउटा भर्खरै टिचिङ रोबोट, एउटा स्टुडेन्टलाई टिचरले जसरी पढाउन सक्नुहुन्छ त्यसरी नै के अरे बनाएको हामीले एउटा रोबोट छ। त्यसले चाहिँ के गर्छ भने स्कुल वर्क्स प्रो भन्ने हाम्रो एउटा सिस्टम छ क्या, हाम्रो आफूले डेभलप गरेको, हाम्रो एक्स स्टुडेन्टहरू प्लस हाम्रो अहिले भइरहेको स्टुडेन्टहरूले बनाइरहेको सिस्टम, त्यसमा इन्टिग्रेट गरेर चाहिँ हामीले त्यसलाई त्यहाँ भएको कन्टेन्टहरू अनुसार चाहिँ जेनेरेटिभ एआईहरू युज गरेर हामीले त्यसमा फिड गरेर चाहिँ त्यहाँबाट आएको रेस्पोन्सलाई एज अ ह्युमन कसरी बोल्छ, कसरी पढाउन सक्छ त्यो हिसाबमा हामीले एउटा बनाएको छौँ। अहिले एकदमै राम्रो रिजल्ट आइरहेको छ, स्टुडेन्टहरूले पनि राम्रो राम्रो फिडब्याक दिइरहेको छन् अहिलेसम्म चाहिँ।
विशेष गरी चाहिँ त्यो चाहिँ के को लागि प्रयोग हुन्छ?
त्यो टिचर, हजुर हजुर, त्यो चाहिँ टिचरकै लागि भनेर बनाएको हामीले।
तपाईँहरूले अहिले जुन प्रेजेन्ट गरिरहनु भएको छ क्याबमा, त्यो चाहिँ
यसको मेन एप्लिकेसन नै टिचिङ भनौँ न।
मतलब लर्निङ
हजुर, एज ए टिचरलाई हामीले एसिस्ट गर्नको लागि एउटा सिस्टम बनाएको हो।
टिचिङको लागि। हजुर, स्टुडेन्टहरूको इन्ट्रेस्ट कतिको छ, के पाउनुहुन्छ?
2-4 वर्षदेखि चाहिँ जस्तै अहिले एआईकै क्षेत्रमा पनि धेरै भइरहेको छ। जस्तै अब विश्वमा एआई च्याट जिपिटी जस्तो डिपसिक जस्तै होइन, ग्रकहरू भयो, त्यस्तै कुराहरू धेरै बढिरहेको छ। अनि र नेपालको कुरा गर्ने हो भने पनि आजभन्दा 5 वर्ष अगाडिको नेपालमा भएको जुन हामी जस्तो युवाहरूले जुन फिल्डमा हेरिरहेको थिए, यो फिल्डमा हेरिरहेको थिए, त्योभन्दा अहिले चाहिँ धेरै ड्रास्टिक नै चेन्ज भएको छ होइन। अनि जस्तै रोबोटिक्सहरूमा पनि अहिले अब सामानहरू जुन बाहिरदेखि ल्याउनु पर्थ्यो त्यो कुराहरू बिस्तारै बिस्तारै यहीँ नेपालमै पनि पाउन थालेको छ, बिस्तारै चेन्ज भइरहेछ।
पछिल्लो समय कस्तो देख्नु भएको छ, ट्रेन्ड चाहिँ कस्तो छ IT सेक्टरमा?
IT सेक्टरमा अहिले राम्रो भइरहेको छ भनौँ न। जस्तै अब बाहिरको आउटसोर्सिङ प्रोजेक्टहरू पनि हामीले नेपालमै बसेर गर्न सकिरहेको छौँ। रिमोटली जबहरू पनि धेरै नै एभाइलेबल भइरहेको छ। प्लस स्टुडेन्ट जुन पढिरहनु भएको थियो, मभन्दा सिनियरहरू र मसँगै पढ्ने साथीहरूले पनि अहिले धेरै कामहरू चाहिँ रिमोटली गर्न सक्नु भइरहेको छ। एकदमै अहिले चाहिँ बुस्ट भइरहेको छ भनौँ न। जस्तै अब च्याट जिपिटीदेखि लिएर चाहिँ हाम्रो अहिले नयाँ डिपसिक भन्ने नयाँ आएको छ, त्यस्तै त्यस्तै डेभलप भएकाले चाहिँ हामीलाई एज ए स्टुडेन्ट पनि उसले पनि हेल्प गरिरहेको छ। प्लस त्यस्तै कुराहरू कसरी बन्छ, कसरी बन्दो रहेछ भन्ने कुराहरू पनि नलेज भइरहेको छ। सँगसँगै स्टुडेन्टहरूले पनि बाहिरको कामहरू एकदमै राम्रोसँग अहिले पाइरहेको छौँ, गरिरहेको छौँ भनौँ न। धेरै त छैन, तर जो जो क्यापेबल छ, क्यापेबल मान्छेहरूले बाहिरको इन्टरभ्यूहरू क्र्याक गरेर यहीँ बसेर काम गरिरहनु भएको छ।
र हाम्रो अहिले अवस्था चाहिँ कस्तो छ भने डेटा र सर्भरमा चाहिँ हाम्रो अवस्था निकै कमजोर पनि रहेको छ।
हजुर,
त्यो विषयमा त्यो कतिको हुन आवश्यक छ, त्यसमा तपाईँहरूको बुझाइ के छ, हामी कहाँनिर छौँ?
एउटा तपाईँलाई म इक्जाम्पल दिएर भन्छु। जस्तै हामीले त्यो रोबोट बनाउने बेलामा के भयो भने हामीलाई जिपियुको लागि सर्भर चाहिएको थियो क्या, डेटा ट्रेन गराउनको लागि हामीले त्यहाँनिर एलएलएम मोडलहरू रन गराएको छौँ। त्यसको लागि डेटा ट्रेन गर्न जिपियु सर्भर चाहिएको थियो, जुन चाहिँ अहिले नेपाली कुनै पनि सर्भर प्रोभाइडरहरूले प्रोभाइड गर्दैन रहेछ क्या। त्यसको लागि कि त हामीले इन्टरनेसनली जानु पऱ्यो। इन्टरनेसनली जाँदाखेरि हामीलाई पेमेन्टमा अलिकति इस्यु पनि छ अहिले नेपालको र बाहिरको पेमेन्टमा होइन। अनि त्यही भएर चाहिँ हामीले के गर्यौँ भन्दाखेरि हामीले आफ्नो एउटा लोकल सर्भर हामीले सिपियुहरू किनेर अनि जिपियुहरू इन्टिग्रेट गरेर चाहिँ हामीले त्यसमै रन गराइरहेछौँ। यदि सर्भरहरू चाहिँ हामीलाई प्रोभाइड हुने हो त्यो खालको, जस्तै अब बाहिरको जुन लेभलमा प्रोभाइड हुन्छ नि जिपियु सर्भरहरू यहाँ प्रोभाइड हुने हो भने चाहिँ अझै राम्रो कुराहरू, अझै ठुल्ठुलो कुराहरू पनि गर्न सकिन्छ क्या। जस्तै अब हामीले चाहिँ एज अ स्टुडेन्ट जिपियु जुन सर्भर किन्नु जति सजिलो हुन्छ हामीलाई, त्यो घरमा सेटअप बनाएर जिपियुमा जुन एउटा सिपियु किनेर जिपियु इन्टिग्रेट गरेर त्यसमा गराउन चाहिँ अलिक गाह्रो हुन्छ क्या। अब यता माथि हाम्रो सरकार निकायबाट चाहिँ हामीलाई त्यस्तो खालको सर्भरहरू उपलब्ध गराउन सकियो भने चाहिँ अझै राम्रो कुराहरू पनि हुनसक्छ, अझै ठुल्ठुलो।
अब तपाईँहरूले यो जुन आफ्नो रोबोटिक्सहरू यस्तो डेभलप गरिरहँदाखेरि कस्ता समस्याहरू चाहिँ भोग्नुभयो?
हजुर
यो डेटा सर्भरको एउटा समस्या त तपाईँले भनिहाल्नुभयो, अरू कस्ता समस्याहरू रहेछन्?
हजुर
किनभने तपाईँहरूले चाहिँ सीमित स्रोत साधनबाट पनि जुन प्रेजेन्ट गर्नुभयो त्यसको फिडब्याकहरू पनि सायद राम्रो नै पाउनु भएको होला।
हजुर
त्यो अनुसारको स्रोत साधन हुन्थ्यो भने चाहिँ अझ राम्रो गर्न सक्थ्यो भन्ने खालको पनि महसुस गर्नुहुन्छ?
हजुर, एउटा इक्जाम्पल फेरि अर्को दिन्छु। जस्तै त्यही बनाउने क्रममा हामीसँग एक दुईवटा कुराहरू चाहिँ पाएन।
हुन्छ।
जस्तै हामीले त्यहाँनिर एउटा यस्तो क्यामेरा युज गरेको छौँ क्या, जसले चाहिँ हाम्रो आफ्नो मोडललाई 3D नै बनाउन सक्छ क्या। जस्तै अगाडि जे आइरहेको छ त्यसलाई 3D बनाउन सक्छ होइन। त्यो क्यामेराहरू चाहिँ नेपालमा नपाउने रहेछ। हामीले चाहिँ अब बाहिर भएको हाम्रो फ्यामिलिजहरूलाई अनि हाम्रो फ्रेन्ड्सहरूलाई चाहिँ भनेर हामीले त्यो मगाउनु पर्ने अवस्था छ क्या अहिले। जस्तै त्यहाँ अर्को पनि एउटा सेन्सर छ लाइडर भन्ने, त्यो सेन्सर पनि नेपालमा पाउँदैन रहेछ। पायो भने पनि अत्याधिक महँगो, बाहिर पाउने भन्दा इन्टु 3 to 4 times चाहिँ पर्छ पऱ्यो भने पनि होइन। अनि त्यस्तो सामानहरू चाहिँ हामीले सहजै हामीले पाउने हो, हामीले सहजै रूपमा भेट्न बजारमा जसरी अरू सामानहरू किन्न सक्छौँ नि त्यस्तो पाउने हो भने चाहिँ अझै सहुलियत तरिकाले अझै सस्तोमा अनि अझै सजिलैसँग हामीले चाहे अनुसारको बनाउन सक्छौँ।
यता एपहरू डेभलप गर्दाखेरि पनि त्यस्ता समस्याहरू छन्?
समस्याहरू त धेरै छ। सबसे मेजर समस्या भनेको चाहिँ फेस गरेको भने चाहिँ डोमेन नलेज एक्वायर गर्नु हो कि।
हजुर।
अब म भनेको एकदमै त्यो बायोलोजिकल ब्याकग्राउन्ड होइन मेरो चाहिँ। सो अब त्यो डोमेन नलेज पाउनको लागि चाहिँ अलिकति च्यालेन्जिङै थियो एक किसिमको, जसको लागि चाहिँ रिसर्च पेपरहरू एकदमै खोज्नु पऱ्यो, हेर्नु पऱ्यो, पढ्नु पऱ्यो ट्रस्टेड सोर्सबाट। त्यही हो सो भने एकदमै च्यालेन्जिङ काम भनेको त। अन्त अर्को भनेको चाहिँ अब डेटा सेट कलेक्सन।
अब यो अहिले भन्नुभयो डेभलप टेस्टिङकै फेजमा छ भनेर भन्नुभयो, यी यस्ता समस्याहरू नहुन्थ्यो भने चाहिँ काम अलिकति चाँडो पनि हुन्थ्यो, त्यसले गर्दाखेरि पनि केही ढिलाइ भएको जस्तो लाग्छ?
हजुर, हजुर, के भन्नुभएको सर? सरी।
जुन तपाईँहरूले एप डेभलप गरिरहनु भएको छ, अहिले टेस्टिङ फेजमा छ नि, अब विभिन्न पूर्वाधारहरू जस्तै तपाईँहरूलाई सबै चिजहरू उपलब्ध हुने थियो भने त्यो अलिकति चाँडो हुन्थ्यो काम, अथवा यसको मतलब टाइम फेज नै त्यस्तै समय लाग्ने हो डेभलप हुनको लागि?
हजुर हजुर हजुर। हुन्थ्यो, चाँडै नै हुन्थ्यो। यदि रिसोर्सहरू चाँडै पाएको भए, अब डेटा सेटहरू, क्वालिटी डेटा सेटहरू पाएको भए चाँडै हुन्थ्यो, राम्रै चाँडै डेभलप हुन्थ्यो, त्यो टाइम लाग्थेन खासै।
हजुर, नेपाली स्टुडेन्टलाई चाहिँ बाहिर पनि बोलाउनु भएको छ काम गर्नको लागि भनेको त्यो लेभलको ट्यालेन्टहरू छ, तर उनीहरूलाई चाहिँ त्यो अनुसारको कामहरू नपाइरहेको अवस्था छ। एज अ स्टुडेन्ट तपाईँहरूले चाहिँ कस्ता समस्याहरू देख्नु भएको छ, कामको सिलसिलामा होस् अथवा रोजगारीको कुरामा होस्, त्यस्ता केही समस्याहरू भोग्नु भएको छ?
पर्सनली चाहिँ के छ भने जो क्यापेबल छ नि त्यो मान्छेले, मलाई मेरो बुझाइमा है, क्यापेबल मान्छेहरूले चाहिँ जागिर र जुन जब भन्ने कुरा छ नि त्यो चाहिँ भेट्छ नै जस्तो लाग्छ क्या मलाई चाहिँ। किनभने क्यापेबिलिटी नै छैन, उसँग क्षमता छैन भने अलिक गाह्रो पनि छ होइन। तर अब क्यापेबल हुँदैखेर पाइहाल्छ भन्ने पनि होइन, अलिकति मेहनत पनि गर्नुपर्छ अनि इन्टरभ्यूहरू प्रिपेयर गर्नुपर्छ। अब जस्तै सपोज अब इक्जाम्पलै दिएँ मैले फेरि, हिजो कस्तो छ भने जस्तै मसँगै पढ्ने मेरो साथीहरू र मभन्दा सिनियर साथी दाजुभाइहरू जो जो हुनुहुन्छ उहाँहरू कतिजनाहरू क्यापेबल भएर पनि जागिर पाउनु भएको छैन होइन। तर म्याक्सिमम् 90% जो क्यापेबल छ नि उहाँहरूले चाहिँ अहिले राम्रै गरिरहनु भएको छ क्या। अब जो क्यापेबिलिटी छैन, अब जो चाहिँ डोमेन नलेज राम्रो छैन, उसले त अब जागिर पाएर पनि जो कम्पनीले जागिरले किन दिन्छ र होइन।
हजुर,
त्यस्तो लाग्छ। जो क्यापेबल छ, जोसँग डोमेन नलेज राम्रो छ, जो जुन फिल्डमा उसले काम गरिरहेछ उसँग राम्रो नलेज छ भने अभियसली राम्रै गरिरहेछ, राम्रो गरिरहेछ।
म अङ्कितजीलाई सोध्छु, अहिले अब एआईसँग कुरा रहेर कुरा गरौँ।
हजुर
यो पछिल्लो समय एआई विभिन्न फिल्डहरूमा चाहिँ, विभिन्न सेक्टरहरूमा चाहिँ प्रयोग भइरहेको पाउँछौँ। अब यसको प्रतिस्पर्धा पनि निकै रहेको छ।
हजुर
नेपालमा चाहिँ यसको विकासको अथवा यसको प्रयोग चाहिँ के केमा हुनसक्छ? तपाईँहरूले चाहिँ एउटा त यो एपहरू डेभलप गरेर हेल्थ सेक्टरमा काम गर्नलाई सोचिरहनु भएको छ, ती बाहेक एआईका चाहिँ कस्ता कामहरू हुन्छन्?
हजुर। एआईले चाहिँ अब सिम्पल भाषामा भन्नुपर्दाखेरि हामीले पढेको पनि छौँ, मेसिन लर्निङ, एआई त्यो सबै कुरामा अप्लाई गर्न सकिन्छ, जसलाई चाहिँ अब न्युमेरिकल डेटामा चाहिँ चेन्ज गर्न सकिन्छ, जसलाई चाहिँ न्युमेरिकल फर्ममा रिप्रेजेन्ट गर्न सकिन्छ।
हजुर,
अब त्यसपछि अर्को कुरा गर्नुपर्दाखेरि कता कता युज गर्न सकिन्छ भन्दाखेरि एग्रिकल्चर भयो, त्यसपछि फाइनेन्समा भयो, धेरै सेक्टरमा यसलाई युटिलाइज गर्न सकिन्छ कि एआईले चाहिँ। अब त्यसले अब एआईले चाहिँ कसरी डेभलप गर्ने त्यो चाहिँ कुरामा चाहिँ फोकस गर्नु पऱ्यो।
नेपाल चाहिँ हामी कुन अवस्थामा छौँ जस्तो लाग्छ तपाईँलाई?
नेपाल मलाई चाहिँ मेरो विचारमा चाहिँ अलिकति पछि नै परेको जस्तो लाग्छ मलाई एआईको फिल्डमा चाहिँ, किनभने अब मार्केटमा यत्तिकै कम्पिटिसन बढिरहेको छ।
हजुर,
जस्तै युएसएले फेरि च्याट जिपिटी निकाल्यो, चाइनाले फेरि डिपसिक निकाल्यो, फेरि अर्को अलिबाबाले निकाल्यो क्वेन भन्ने। सो अब नेपालमा चाहिँ मलाई लाग्छ यो पछि पर्नुको कारण भनेको चाहिँ इन्फ्रास्ट्रक्चर नभएर हो कि सायद लाग्छ मलाई जहाँसम्म, अनि त्यही क्वालिटीको डेटा नपाएर हो कि जस्तो लाग्छ।
तपाईँ अहिले पढि पनि रहनु भएको छ एआई सम्बन्धी, तपाईँको सोच चाहिँ के छ? नेपालमै बसेर एपहरू डेभलप गर्नु छ अथवा होइन म बाहिरै जान्छु भन्ने के सोच्नु भएको छ? आफ्नो पढाइले कन्टिन्यू गर्नुहुन्छ?
हजुर हजुर, पढाइले कन्टिन्यू गर्छु अनि सकेसम्म न्युरोभिजन यो प्रोजेक्टले नै अगाडि बढाउने प्लान छ मेरो। एन्ड then अब त्यो अनुसार केही प्रगति भयो, अब केही सिचुएसन अनुसार नभए मास्टर्सको लागि चाहिँ पछि बाहिर नै जान्छु भन्ने प्लान छ मेरो।
हजुर, एआईले गर्दाखेरि पछिल्लो समय रिपोर्टहरूले पनि के देखाउँछ भने एआईले चाहिँ कति धेरै रोजगारीहरू चाहिँ प्रतिस्थापन गर्ने अथवा भनौँ करियर अप्सन चाहिँ चेन्ज गर्नुपर्ने, जागिर खोसिने खालका अवस्था आउन सक्छन् भनेर एक किसिमको त्यो प्रेडिक्सन पनिहरू पनि भएका छन्।
हजुर हजुर
अब यसमा चाहिँ के भन्नुहुन्छ? यसका सबै फाइदाहरू त छैनन् होला, यसका बेफाइदाहरू पनि छन्।
हजुर।
यसका प्रोज एन्ड कन्सको बारेमा चाहिँ थोरै भन्नु नि एआईको।
अब के अरे जुन तपाईँले भन्नुभयो नि एआईले जागिरहरू खोसेको छ, म चाहिँ के भन्छु भन्दाखेरि एआईले चाहिँ त्यो मान्छेहरूको जब खाँदैन, तर एआईले चाहिँ त्यो मान्छेको जब चाहिँ 100% खान्छ जसलाई चाहिँ एआई चलाउन आउँदैन। एआई चलाउने मान्छेले चाहिँ कहिले जबले रिप्लेस गर्दैन कि। अब फर इक्जाम्पल एउटा इक्जाम्पलको कुरा गरौँ, क्यालकुलेटर जब डिस्कभर भयो नि त्यसले त म्याथमेटिसियनको जब खाएन। क्यालकुलेटरले के पार्यो भन्दाखेरि म्याथमेटिसियनहरूलाई चाहिँ सजिलो पार्यो क्यालकुलेसन गर्नको लागि। अब it's all about अब जुन मान्छेले एआई चलाउन आउँछ, एआई भनेको त at the end of the day आफ्नो कामले सजिलो पार्ने हो नि त। जुन मान्छेले एआई मजाले चलाउन सक्छ त्यसले त सक्दैन रिप्लेस गर्न, म चाहिँ भन्छु त्यही।
अब यो एआईलाई चाहिँ कृत्रिम बुद्धिमत्ता पनि भनेर भनिन्छ, यसमा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स भयो, यो चाहिँ मानिसहरूभन्दा अझै बौद्धिक हो के लाग्छ?
हजुर, अहिले चाहिँ त्यो स्टेजमा छैन अहिले।
छैन।
हजुर, जति पनि डेटाहरू अहिलेसम्म फिड गरेको छ सबै ह्युमन जेनेरेटेड हो नि त। सो अहिले चाहिँ त्यो लेभलमा पुगेको छैन।
पछि चाहिँ मेबी पुग्न सक्छ, किनभने ठुल्ठुलो अब रिसर्चरहरू, साइन्टिस्टहरू जस्तै अब ओपन एआईको सिइओ भयो स्याम अल्टमन, उहाँले पनि भन्नुभएको अहिले त्यही भन्नुभएको छ कि अझै एजिआई आउन बाँकी नै छ, आर्टिफिसियल जेनरल इन्टेलिजेन्स भनिन्छ त्यसलाई। सो अहिले चाहिँ एआईमै काम चलिरह, मेबी बिस्तारै आउन सक्छ त्यो। एउटा कुरा थप्न चाहन्छु के भन्दाखेरि एउटा ट्युरिङ टेस्ट भन्ने हुन्छ कि आर्टिफिसियल इन्टेलिजेन्समा, जसले चाहिँ अब तिनवटा एन्टिटी हुन्छ। अब एउटा एन्टिटीले चाहिँ अब एउटा मेसिन हुन्छ, एउटा आर्टिफिसियल इन्टेलिजेन्स मेसिन नै हुन्छ, अर्को चाहिँ ह्युमन हुन्छ। अब जबसम्म त्यो एउटा थर्ड मान्छेले चाहिँ छुट्याउन सक्दैन एआईले जेनेरेट गरेको रिस्पोन्स अनि मेसिनले जेनेरेट गरेको रिस्पोन्स, तबसम्म त्यसले चाहिँ अब इन्टेलिजेन्ट भन्न सकिँदैन भनौँ न।
हजुर, भनेको एआई र मेसिन लर्निङमा चाहिँ भिन्नता रहेको छ, त्यो छुट्याउनुपर्छ, छुट्याउनु।
हजुर, एआईको सबसेट भनौँ न, एआईको सबसेट हो मेसिन लर्निङ भनेको चाहिँ।
हजुर अभिषेकजी, जुन तपाईँहरूले लर्निङ सम्बन्धी रोबोटिक्स डेभलप गर्नुभएको छ, यो अरू फेजमा पनि अझ डेभलप गर्दै हुनुहुन्छ, त्यो पछिको फ्युचर प्लान के छ?
सो त्यही हो।
यस्तो छ, हामीले सुरुमा चाहिँ यसलाई एउटा एसिस्टेन्सको रूपमा बनाएको थियौँ होइन। यसलाई हाम्रो भर्जन 1 चाहिँ कस्तो थियो भने सुरुमा हामीले हाम्रै कलेजको लागि जुन रिसेप्सनमा राखेर नयाँ स्टुडेन्टहरू जो आउनुहुन्छ, नयाँ भिजिटर जो आउनुहुन्छ उहाँहरूको लागि चाहिँ यो डिपार्टमेन्ट यो ठाउँमा छ भनेर उसलाई नेभिगेट गरेर लानेवाला हामीले भर्जन बनायौँ। त्यसलाई हामीले डेभलप गरेर भर्जन 2 हामीले सर हरि सर भनेर बनायौँ।
त्यो भर्जन चाहिँ काम पनि गरेको थियो, युज भइरहेको थियो?
हजुर, त्यही भर्जनलाई हामीले फेरि अपग्रेड गरेर हरि सर भनेर बनायौँ होइन।
हजुर,
त्यसले चाहिँ हाम्रो फर्स्ट भर्जन अफ टिचर, त्यसले चाहिँ हामीलाई पढाउने बेसिक कुराहरू सिकाउने थियो होइन।
ए हजुर,
अनि टु वे कम्युनिकेसन
तपाईँहरूको अहिलेको रोबोटको नाम चाहिँ हरि सर हो?
होइन, यो चाहिँ अहिले हामी भर्जन 3 हो, मिस मिरा भनेको छ, हामीले प्रोफेसर मिरा भनेको छ होइन।
ए मिसिङ, ओके, हजुर
यो चाहिँ हामी अझै त्योभन्दा पनि अलिक बढी डेटा फिड गराएर अझै हाम्रो स्कुल वर्क्स प्रो भन्ने सिस्टम छ, त्यहाँ चाहिँ 2 लाख प्लस बुक्सहरू छ क्या, त्यही सबै डेटाहरू हामीले त्यहाँ फिड गराएर चाहिँ हामीले बनाएको छौँ। अनि यसमा चाहिँ के हुन्छ भने जस्तै भर्जन 1 भयो हाम्रो एसिस्टेन्स रोबोट, 2 भयो हाम्रो हरि सर, हाम्रो 3 भयो प्रोफेसर मिरा होइन।
हजुर
प्रोफेसर मिरा बनाउनु पछाडिको एउटा रिजन छ, जस्तै हामीले युएनमा हाम्रो एउटा प्रोग्राम थियो एफएओ डिपार्टमेन्टमा, त्यहाँ चाहिँ हामीलाई उहाँहरूले नै रिक्वायरमेन्ट दिनुभएको थियो क्या, एकजना चाहिँ लेडिज, एकजना भनौँ न मिरा नाम गरेको एउटा रोबोट चाहियो हामीलाई।
हजुर,
सुरुमा हिमानी भन्नुभएको थियो, उहाँहरूकै एकजना स्टाफ हुनुहुँदो रहेछ। अनि त्यहीबाट चाहिँ हामीले इन्सपायर भएर चाहिँ हामीले एउटा प्रोफेसर मिरा लेडिज बनायौँ। अहिले चाहिँ हामीले त्यसमै काम गरिरहेको छौँ, अझै अपडेट गर्न धेरै बाँकी नै छ।
डेली लाइफमा अथवा लर्निङको लागि पनि प्रयोग गर्न सकिन्छ, त्यसको लागि चाहिँ के गर्दै हुनुहुन्छ?
हजुर, यसलाई एप्लिकेसन्सहरू धेरै हुन्छ यसको होइन। एउटा जस्ट यो रोबोटको एउटा एप्लिकेसन टिचिङ भयो होइन। यसलाई अब हामीले जस्तै टुर गाइडको रूपमा पनि बनाउन सक्छौँ। जस्तै कस्तो भने टुर गाइड भनेको बुझिहाल्नु भयो है। अर्को भनेको चाहिँ एउटा सरकारी अफिस हुँदी त्यहाँ आउने जुन सेवाग्राहीहरू छन् उहाँहरूलाई चाहिँ यो यो कुराहरू चाहिन्छ, डकुमेन्ट्सहरू यस्तो यस्तो खालको चाहिन्छ भनेर डकुमेन्ट फिल गरिदिने, अनि टु वे कम्युनिकेसन गरेर चाहिँ जो जो मान्छेहरूलाई लेख्न नसक्ने हुन्छन् नि उहाँहरूलाई चाहिँ नामहरू सोधेर अटो फर्महरू भरिदिने, त्यस्तो कुराहरूको एप्लिकेसनहरू पनि हामीले बनाउन सक्छौँ। अहिलेका लागि हामीले दुई चारवटा रोबोटहरू बनाएको छौँ। अहिले एउटा हाम्रो अटोमेटिक फ्रुट पिकर भनेर छ, कस्तो भने पाकेको र नपाकेको फलफुलहरू छुट्याएर पाकेको कुराहरूलाई टिपेर आफ्नो बास्केटमा हाल्ने। अनि अर्को रोबोट भनेको एउटा वेपन सिस्टम बनाएको छौँ हामीले, मान्छेलाई ट्र्याक गरेर जो मान्छेलाई हामीले सुट गर भनेको हुन्छ ब्याकएन्ड सिस्टमबाट उसलाई मात्रै ट्र्याक गर्ने, उसलाई सुट गर्ने एउटा सिस्टम बनाएको छौँ। अर्को हाम्रो एउटा ट्युटर भइहाल्यो। त्यस्तै दुई चारवटा अरू रोबोटहरू पनि छ।
त्यो कतिको काम गरिरहेको छ, तिनीहरूको रिजल्ट कस्तो छ?
रिजल्ट एट the and भनेको सेक्युरिटी के अरे सर्भरमा र जुन डेटामै जान्छ क्या कुराहरू। जस्तै अब जति बढी डेटा हामीले फिड गरायौँ त्यो सिस्टममा, त्यो मोडलमा, त्यति नै बढी एकुरेसी र त्यति नै बढी राम्रो पर्फर्मेन्स दिने हो।
त्यति धेरै सेक्योर।
एज अ सबैभन्दा बढी एकुरेसी देखेको हामीले हाम्रो टिचरमै हो, किनभने हामीसँग wild set of data set पनि छ र जेनेरेटिभ एआईहरू पनि अलरेडी छन्। ती सबै कुराहरूबाट तानेको छ हामीले।
अर्को भनेको यो IT सेक्टरमा अथवा एआईको प्रयोग गर्दाखेरि एउटा चुनौती भनेको चाहिँ गोपनीयताको चुनौती हुन्छ, सेक्युरिटी सिस्टमको चाहिँ एउटा चुनौती छ।
हजुर हजुर
विशेष गरी नेपालमा चाहिँ चाँडो त्यो फेसबुकहरू लगायतका यिनीहरू जति पनि एपहरूले चाहिँ ह्याकहरू हुने, राम्रोसँग चलाउन नआउँदाखेरि सेक्युरिटी सिस्टममा चाहिँ एउटा किसिमको एउटा क्वेसनिङ पनि भइरहेको छ।
हजुर हजुर।
त्यसमा सुरक्षित रहन चाहिँ के कुरामा ध्यान दिनुपर्छ एज अ स्टुडेन्ट, के भन्नुहुन्छ?
एज अ स्टुडेन्ट चाहिँ जुन हामी जे चलाउँछौँ नि त्योमा चाहिँ यो कतिको भेरिफाइड छ भनेर पहिला गर्नुपर्छ। जस्तै हाम्रो साथीभाइहरूले कहिले कहिले लिङ्कहरू पठाइरहेको हुन्छ क्या, जुन लिङ्कहरूको जुन त्यो डोमेन हुन्छ त्यो कतिको अब अथेन्टिक छ यसो हेर्दाखेरि पनि थाहा हुन्छ क्या। जे पाए त्यही अङ्कहरू छ यताउता XYZ जे पाए त्यही छ भने चाहिँ ओके यो चाहिँ अलि सेक्युर छैन है भनेर आफूलाई पनि नलेज हुनु पऱ्यो त्यो कुराहरू चाहिँ। अनि जो भेरिफाइड छ अनि एकचोटि त्यो लिङ्कको बारेमा जुन जुन डोमेन छ त्यो डोमेन एकचोटि आफूले गुगल सर्च गरेर हुन्छ कि यसो झट्ट हेरेर चाहिँ के रहेछ यो बारेमा हेरेर मात्रै क्लिक गरिदिने हो भने पनि धेरै कुराहरू यस्तो हुन्छ नि ह्याकिङबाट बस्न सकिन्छ। प्लस अर्को कुरा भनेको नचिनेको मान्छेहरूसँग फ्रेन्डै नहुने, हुन्छ नि। अब फ्रेन्ड भनेको त चिनेको साथीहरू र जो मान्छे मसँग नजिक छ तिनीहरूसँग फ्रेन्ड हुने, अनि जहाँ पाए ती जुन पाए साइटहरूमा क्लिक नगरिदिने, त्यस्तो कुराहरू गऱ्यो भने चाहिँ धेरैबाट बच्न सकिन्छ यस्तोबाट।
अब एआईलाई चाहिँ नेपाली भाषामा पनि प्रयोग गर्नको लागि त्यसको लागि चाहिँ कसरी अनुकूल बनाउन सकिन्छ? हुन त त्यो अब अलिकति भास्ट सिस्टम नै होला, जबकि हामी एउटा अहिले लर्निङ फेजमै रहेका छौँ हाम्रो नेपालको अवस्थाको कुरा गर्नुपर्दाखेरि अझ त्यसमा अनुकूल बनाउनलाई त्यो भाषा अनुकूल बनाउनको लागि चाहिँ कसरी बनाउन सकिन्छ?
हजुर हजुर,
त्यो सम्भव चाहिँ छ?
सम्भव चाहिँ छ त्यसलाई। एन्ड त्यस्तो बनाउनुको लागि चाहिँ अब त्यही नेपाली डेटा सेट नै ट्रेन गराउनुपर्छ त्यसले युज गरेर चाहिँ। जस्तै अब च्याट जिपिटीहरू भयो, त्यसले नै अब के हदसम्म त दिन्छ रेस्पोन्स नेपालीमै हामीले क्वेसन सोध्यो भने चाहिँ। अब त्यसले अब अझै नेपालीमै यस्तै ट्रान्सलेट गरेर सक्यो भने चाहिँ राम्रो हुन्छ त्यो चाहिँ।
यस्तो मैले सानो कुरा थपेँ है, के हुन्छ भने जो नेपाली ल्याङ्ग्वेजमा बोल्न बनाउन त मिल्छ होइन, तर हामी जुन न्युज मिडियाहरूले पनि के गरिदिनुहुन्छ भने धेरै न्युजहरू इङ्ग्लिसमा पब्लिस गरिदिनुहुन्छ, नेपालीमा पनि गरिदिनु त हुन्छ, तर डेटाहरू हामीले खोज्दाखेरि चाहिँ इङ्ग्लिसमा बढी भेट्छौँ क्या। अनि त्यो भयो भने एट the and डेटै हो नि त। हामी नेपाली डेटामा के के बोल्ने भनेर देखाउन त हामीले सबै वेबसाइटहरू हेर्नुपर्ने हुन्छ, ब्लग्सहरू पढ्नुपर्ने हुन्छ होइन, न्युज मिडियाहरूको त्यो आर्टिकल्सहरू हेर्नुपर्ने हुन्छ। इङ्ग्लिसमा बढी भेटिन्छ क्या न्युजहरू, त्यही भएर चाहिँ एट the and नेपालीमा त्यति बढी प्रभावकारी देखिँदैन होइन। जब न्युज के अरे नेपालीमा आर्टिकल्सहरू नेपाली डेटाहरू धेरै भेटिन्छ नि, जब त्यतिखेर मात्रै यसको एकुरेसी नेपालीमा धेरै राम्रो हुन्छ।
भनेको डेटाहरू जति धेरै उपलब्ध भयो त्यति नै त्यो सिस्टमहरू डेभलप गर्नको लागि, कुनै पनि एपहरू डेभलप गर्नको लागि त्यति
हजुर
हजुर
हजुर, एआई मोडल्सहरू युज भएको सबै सिस्टमहरू त्यति नै राम्रो हुन्छ, जति
नै सजिलो हुन्छ तपाईँहरूलाई।
हजुर
डेटा त्यति राम्रो हुन्छ।
अब हामी करिब अन्त्य अन्त्यतर्फ पनि आइसकेका छौँ। म अङ्कितजीलाई सोध्न चाहन्छु, अहिले एआईको अवस्थामा हामी कहाँनिर तपाईँहरूलाई चाहिँ सपोर्ट चाहिँ नि कस्तो खाले सपोर्ट चाहिन्छ?
हजुर। ओके, सो म चाहिँ भन्छु गभर्मेन्टले चाहिँ अब यस्तो के अरे दायाँ बायाँ नहेरिकन मेन भनेको चाहिँ अब एआइसी के अरे एआई पोलिसी मेकर्समा चाहिँ डेभलपमेन्ट ल्याउनु पर्ने हुन्छ। अनि त्यही अनुसार अब रिसोर्सहरू जस्तै अघि जिपियुको कुरा गर्नुभयो त्यस्तोहरू आउनु पऱ्यो। एन्ड then quality डेटाहरू चाहिँ प्रोभाइड गर्नु पऱ्यो। अब हरेक डोमेनको लागि छुट्टै छुट्टै डोमेनको लागि छुट्टै छुट्टै डेटा सेटहरू चाहिन्छ नि त। सो त्यही हो मैले भन्नु खोजेको चाहिँ एआई पोलिसी।
भनेको स्टुडेन्टहरू मतलब यो काममा लाग्नुहुन्छ, तर त्यही अनुसारको स्रोत साधन उपलब्ध भयो भने चाहिँ तपाईँहरूलाई अझ बढी सहज हुन्छ।
हजुर हजुर, एकदम।
अभिषेकजी के भन्नुहुन्छ?
यस्तो हुन्छ यसमा भनेको प्राइभेट सेक्टर र पब्लिक सेक्टर दुइटै सेक्टरले कोलाबोरेट गरेर अझै राम्रो कुरा गर्छ। अहिले प्राइभेट सेक्टरले धेरै कुराहरू गरिरहेछ क्या, जस्तै हाम्रै कलेजले पनि यस्तो कुराहरू बनाइरहेछ, उहाँहरूको कलेजले पनि गरिरहेछ होइन, तर पब्लिक सेक्टरमा चाहिँ एकदमै कम देखिन्छ क्या यो कुराहरू। जस्तै गभर्मेन्ट अफिसहरूमा यो कुराहरू धेरै कम युज भइरहेछ होइन। जब प्राइभेट र पब्लिक सेक्टर दुइटै मिलेर कोलाबोरेट गरेर चाहिँ बनाउनु यस्तो एउटा काम गरौँ भनेर आउँछ नि, अनि चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ। अनि गभर्मेन्ट सेक्टरबाट पनि यस्तो पोलिसीहरू अनि रुल्सहरू रेगुलेसन्सहरू जसलाई चाहिँ एआईलाई रेगुलेट गर्न सकोस्, हाम्रो एआईको युजेसहरूलाई रेगुलेट गर्न सकोस्, अनि त्यो सर्भरहरूको लागि इफिसियन्ट हाम्रो युजरहरूलाई, हामी बनाउने स्टुडेन्टहरूलाई अथवा प्रोफेसनल्सहरूलाई चाहिँ इफिसियन्ट रूपमा हामीले उपलब्ध गराउन सकियोस्, त्यहाँ चाहिने टुल्सहरू इफिसियन्ट रूपमा उपलब्ध भयो भने अझै राम्रो हुन्छ।
एज अ इन्कम चाहिँ कस्तो छ?
म एज अ इन्कम चाहिँ के हुन्छ, म अहिले भर्खर म ब्याचलर्स सकेर मास्टर जोइन गरेँ होइन, म काम पनि गरिरहेको छु एक दुईवटा कम्पनीमा। सेटिस्फ्याक्टरी इन्कम छ अहिले म भर्खर म फ्रेसर छु होइन, र पनि अहिले म सेटिस्फाई नै छु मेरो इन्कममा होइन। सँगसँगै अब मसँगै काम गर्ने मेरो सिनियर्सहरूले मल्टिपल ल्याक्समा कमाइरहनु भएको छ अहिले नै पनि होइन। अब अझै यसमा अझै जति टाइम बढ्दै गयो, जति बढी हामी डोमेन नलेज हुँदै गयो, त्यति नै बढी हाम्रो इन्कम हुने हो नि त। एकदमै राम्रो देख्छु अबको फ्युचर चाहिँ म यो सेक्टरमा, एआई सेक्टरमा।
अगाडिको दिन भनेको योसँगै रिलेटेड भएर हुन्छ, किनभने कति धेरै चिजहरू नै टेक्निकल भइसकेको अवस्थामा
हजुर।
हजुर।
रहेको छ। अंकितजी के भन्नुहुन्छ, एज अ इन्कम कस्तो छ? तपाईँ पनि काम गरिरहनु भएको छ कि
काम त त्यसरी गरेको छैन, तर अब हजुर पढ्दैछु।
पढ्दै हुनुहुन्छ?
एन्ड त्यस्तो अब आफूसँग स्किल छ भने त अब एउटा मान्छेले चाहिँ अब सिक्स फिगर चाहिँ मजाले कमाउन सक्छ मैले चाहिँ भन्छु। अब फर इक्जाम्पल अब अहिलेको चाहिँ अब जस्तै सफ्टवेयर इन्जिनियर पहिला थियो नि, अब चाहिँ 2025 पछि चाहिँ सफ्टवेयर इन्जिनियरको पुरै काम गर्ने तरिका नै चेन्ज हुनसक्छ। अब त्यो मान्छेले अब जसरी आफूलाई एडप्ट गर्यो एआईसँग, एआई टुलहरू जसरी युज गर्न सक्यो, आफूसँग आफूलाई जति कम्फर्टेबल बनाउन सक्यो, सो उसले आफू त्यति नै एफिसियन्ट काम गर्न सक्छ नि त। अब उसले त्यही अनुसार उसले पनि पैसा कमाउने हो। सो त्यही हो।
अब यो तपाईँको एप डेभलपमै रहेको छ, अब अन्त्यमा केही भन्न चाहनुहुन्छ?
हजुर हजुर। अरू त के भन्नु, त्यही अब के अरे जुन हामीले बनाएको प्रोडक्ट हो, यो चाहिँ अब टार्गेट अडियन्स भनेको चाहिँ डक्टरहरू नै हो कि।
सो अब जसले गर्दा अर्ली डायग्नोसिस गरेर चाहिँ एउटा मान्छेको अब ट्रिटमेन्ट प्लान कसरी गर्न सकिन्छ, कसरी अगाडि बढाउन सकिन्छ, त्यो गर्न पायो भने त जुन त्यो एक दुई हप्ताको हेक्टिक प्रोसेसले चाहिँ वेट गर्नु परेन।
यो मैले एपसँगै रिलेटेड एउटा अन्तिम क्वेसन सोधेँ, यो कहिलेसम्म चाहिँ तपाईँहरूको जुन अहिले त 75% जति भन्नुभयो, पुरै डेभलप हुनको लागि चाहिँ अब कति समय लाग्छ?
हजुर। एस्टिमेटले भन्नुपर्दाखेरि चाहिँ अब लाग्न सक्छ एक वर्ष जति चाहिँ अझै।
टाइम स्प्यान कति छ? अझै लाग्छ,
हजुर, त्यो अझै रिफाइन गर्नु पऱ्यो, किनभने मेडिकल सेक्टरमा अलिक सानो मिस्टेकले पनि ठुलो दुर्घटना निम्त्याउन सक्छ नि त। सो अहिले चाहिँ अब अझै एकुरेसी बढाउँदै जाँदा प्रिसिजनहरू सबै मेन्टेन गरेर चाहिँ अब त्यो भनौँ न एक वर्ष जति लाग्न सक्छ अझै।
सक्छ, त्यो भएको भएर हुन्छ। यहाँहरू आउनुभयो, आफ्नो जुन पढिरहनु भएको विषय लगायतमा विषयमा अझै हामीलाई बढी जानकारी दिनुभयो, समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर,
Thank you.
thank you so much.
Thank you.
हुन्छ।
उहाँहरू हुनुहुन्थ्यो एआईका विद्यार्थी, त्यसै गरी IT सेक्टरका विद्यार्थी अंकित महतो र अभिषेक विमाली। एआई सूचना प्रविधिको युगमा पछिल्लो समय चर्चित र प्रतिस्पर्धाको विषय बनेको छ। एआईको विकास र अभ्यासमा विश्वका अन्य देशको तुलनामा नेपालको स्थान के कस्तो रहेको छ, सूचना प्रविधिको विकासमा हाम्रो कस्तो क्षमता रहेको छ, यिनै विषयमा रहेर हामीले उहाँहरूसँग कुराकानी गर्यौँ।